ज्योती मगर अगाडिबाट आउनुहुनेछ। ऊ त्यो अभियान मोटर्स लेखिएको ठाउँमा हेर्नुहोस्, ठ्याक्कै फरकै पर्दैन। यति बेला रोबोट मिक्स डान्स अनिल भाइको, त्यसपछि दोहोरी खेलेर ज्योती मगरलाई हराउनु हुने रबिन लामिछानेको प्रस्तुति रहनेछ। यति बेला एकदमै दर्शक दीर्घमा उत्साह एकदमै बढी छ, सबैजना उत्साहित भइरहनु भएको छ। पूर्वी चितवन महोत्सव यो माहौलमा ज्योती मगर आइसक्नु भएको छ। ताली फोटोमा मात्रै देखिरहेको आँखै अघि पाउँदा।
अफकोर्स नाचौँला नि सोल्टी। Oh my God, काठमाडौँको चिसो जति सबै गयो गर्मीले है। सबभन्दा पहिला चाहिँ एकैछिन है दुई घुट्की जति पानी खाउँ है। अरू सबै पुग्यो है। सिगान पुस्ने रुमाल भएन कि? ऊ त्यो चेक सर्टले पुस्न पायो भने है क्या मजा आउँथ्यो होला। फेरि केटाहरूको सर्टले सिगान पुस्दाको मजा बेग्लै छ कि होइन त? तपाईँहरूले पनि अप्ठ्यारो अप्ठ्यारो बेलामा कहिलेकाहीँ पुस्नु भएको छ। अब अर्को गीत है त। हेलो, के छ सोल्टिनीहरू? ऊ त्यो सोल्टाहरूलाई जित्नु पऱ्यो कि बवाल गर्नु पऱ्यो यतापट्टि है? यतापट्टि चाहिँ बवाल गर्नु पऱ्यो। यतापट्टि जम्मै राम्री सोल्टिनीहरू छ है, यतापट्टि सोल्टा मात्रै छ। त्यो सोल्टिनीहरूको पछाडि बसेको सोल्टाहरू सबै लाइन मार्न आयो क्या यतापट्टि। सो यतापट्टिको केटाहरूलाई चाहिँ भन्नु पर्दैन है, हाम्रो पुलिस सोल्टाहरूले चाहिँ यतापट्टि केटाहरूलाई चाहिँ हेर्नुहोस्, किनभने यो भिडभाडमा चाहिँ उहाँहरूको कुइना यस्तो हुन्छ कि, यस्तो यस्तो हुन्छ कि, त्यो भएर सोल्टाहरू एकदम बाठो रहेछ है। फाइदा उठाउनको लागि टक्क सोल्टिनीहरू जता छ त्यतै बसिरहेछ। तपाईँहरूले यस्तो हात हल्लाउनु त पाउनुहुन्छ, तर जो सिङ्गल छ यसो हेरेर मात्रै, फेरि बोयफ्रेन्ड लिएर आएको भए त फेरि दाँत साँत त्यहीँ झर्ला, त्यसले गर्दा अलिकति सम्हालेर बस्नु होला। तर ज्योती मगरलाई चाहिँ जसले पनि लाइन मार्नु पाउनुहुन्छ, किनकि म अहिलेसम्म सिङ्गल छु कि, एकदम प्योर। अबको पालोमा अर्को एउटा गीत है त, सँगसँगै गाउनुपर्छ। फेरि तपाईँहरूले गाउन नआउने भएपछि म छोडिदिइहाल्छु फेरि। हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कादिम्ला उही मुलाको सिन्के उही मुलाको चाना जालमा परेका पाउला। यसमा चाहिँ तपाईँहरूको नम्बर आयो है त। अब हल्का कपडा मिलाएर है गाउनु पऱ्यो। फेरि यो सोल्टाहरूले देख्यो भने त केही फरक पर्दैन है, यो क्यामेरावालाहरूले देख्यो भने एकदम बवाल गर्छ क्या फेरि। अहिलेको जमानामा चाहिँ पहिला पहिला बाघसँग डर लाग्थ्यो रे है, हजुरबाउको पालामा चाहिँ बाघ देखेर डर लाग्थ्यो रे, हाम्रो बाउको पालामा आउँदाखेरि चाहिँ श्रीमती देखेर डर लाग्थ्यो रे है। हाम्रो पालामा चाहिँ श्रीमतीसँग भन्दा पनि माथि गइसक्यो, क्यामेरा देखेर डर लाग्छ। उहाँहरूको एङ्गल फेरि अलि यस्तो यस्तो हुन्छ है, यस्तो फर्केको हुन्छ है। त्यो भएको भएर अलि त्यसलाई अलि टप गर्न मिल्दैन सोल्टी। यो नेपालमा चाहिँ ज्योती मगरले एकदम विकृति ल्यायो, भल्गर भयो भन्नुहुन्छ। तपाईँहरूलाई लाग्छ मलाई हेर्नुहोस् त म भल्गर छु, छैन नि है। सो मलाई भल्गर बनाउने चाहिँ यो उहाँहरू जस्तो क्यामेराहरूले हो, किनकि उहाँहरूले मुनिबाट।
खिच्नुहुन्छ होइन, मुनिबाट खिच्यो भने साडीमा पनि भल्गर देख्छ नि। तपाईँ साडी लाएर साडीको मुनि क्यामेरा राखिदिनुहोस् त, अभियसली भल्गर देख्छ होइन र? सो त्यसैले सबभन्दा पहिला ज्योति मगरको ड्रेसअप भन्दा पनि हेर्ने आँखालाई चाहिँ सिधा बनाऊ, हेर्ने आँखा भन्दा पनि तपाईँहरूको क्यामेराको लेन्सलाई सिधा बनाऊ होइन, सब ठिक हुन्छ। के कसो हो सोल्टो? ओके, यो गीतमा साथ दिनुभएको छ रामचन्द्र काफ्लेज्यू, जो तपाईँहरूकै ठाउँको चितवनको हुनुहुन्छ। म उहाँको फ्यान पनि हो है, एकदमै बच्चैदेखि उहाँको गीत सुन्दै हुर्किएको मान्छे। सो रामचन्द्र काफ्ले दाईप्रति म एकदमै आभार व्यक्त गर्दै म यो गीत गाउन चाहन्छु, उही मुलाको सिन्की उही मुलाको चाना, तपाईँको लागि। Thank you. पाइन्छ त? कहाँ पाइन्छ जान? भर्खर त मजा आउँदैछ यार, होइन? कस्तो सोल्टीहरूलाई नजिकबाट हेरेको है, यत्तिकै त गर्मीले एकदमै हुन्छ नि, ज्यान कस्तो भइरहेछ, त्यही माथि सोल्टीहरूलाई नजिकबाट हेरेको ठुक ठुक भयो भने। तर जज गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूभन्दा नि हट हट चाहिँ त्यहाँ छ सोल्टिनीहरू, एकदम च्वाक च्वाक प्वाट प्वाट हुनुहुन्छ यतापट्टि है। तर के गर्नु, आफू त है लेसबिन परेन है, त्यसले गर्दा मलाई त तपाईँहरू नै मनपर्छ। आज कार्तिकको 29 गते है, मलाई तपाईँहरू देख्दाखेरि चाहिँ मलाई एकदमै कार्तिकको महिनामै छु जस्तो फिल भइरहेछ होइन। सो म एउटा कुरा मात्रै भन्छु, वास्तवमा है मान्छेको चरित्रमाथि धेरै औँला उठाइन्छ है, अनि कति मान्छेलाई चाहिँ हुन्छ नि कुकुर जस्तो भन्छ, कतिलाई चाहिँ त्यो हुन्छ नि भ भा भा थाहा पाइहाल्नु भयो होइन, धेरै जनावरको नामसँग दाजिन्छ कि। तर मलाई लाग्छ संसारमा मान्छे जतिको सेक्सी र मान्छे जतिको घटिया त जनावरै छैन जस्तो लाग्छ मलाई है। अरे यार, कुकुरको पनि वर्षमा एकचोटि कार्तिक महिनामा मात्रै हुन्छ होइन, तपाईँहरूको त कुरै छोडौँ, 12 महिना 12 काल। सो हामीभन्दा पनि खतरा छ त्यो अङ्कलहरू है, बिहा गर्नु भएको छैन, दिनदिनै बुढीसँग पनि छ, बाहिर छम्मा पनि घुमाएकै छ है। सो तपाईँ हामी त केही पनि होइन, खास उहाँहरू जस्तो मान्छेहरू सेक्सी हो कि। टक्क गाडी चढे होइन, घरमा घर छँदैछ, पैसामा पैसा छँदैछ होइन, दुईवटा हातले तरुनी च्यापे हिँड्यो। त्यसैले पीडित को छ भन्दाखेरि पीडित तपाईँ र हामी जस्तो पैसा नभएको मान्छेहरू छ कि, रोजगार नभएको मान्छेहरू छ। त्यसैले म गभर्मेन्टलाई चाहिँ म यो माग गर्दछु कि अब यो चुनाव भइसकेपछि चाहिँ तपाईँ हामी सबैजना युवाहरू चाहिँ रोजगार रहन सकौँ, त्यस्तो खालको संविधान बनोस् अनि त्यस्तो खालको हुन्छ नि विकास होस् देशमा। सम्पूर्ण नेताज्यूहरूलाई चाहिँ शुभकामना छ, राम्रो काम गरेको हेर्न पाऊँ है। ओके, अब है त एउटा गीत है। सपिङ गर्न जाउँ भनेर पार्छौ सधैँ हैरान, सपिङ गर्न जाउँ भनेर पार्छौ सधैँ हैरान, छाडा हुँदै गएको छ अचेल तिम्रो पहिरन, जवानीले पार्यो नि पिरालो, तल पनि पिरालो, अलि ठुलो स्वरमा है, तल पनि पिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। सबैजना ढाडे बिरालोहरूको लागि हो कि।